चाहिँ बिन्दास हो, तर यसै मैले के बोल्दो रहेछ भनेर मात्रै मैले ऊ हो के छोडिदियो। यो मैले हटाओस् नहटाउनु मलाई मतलब छैन कि भाइ।
होइन। होइन, यहाँ सुन्नु न ब्रदर, यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न। अब त्यो भिडियो कसले पब्लिक गर्यो त्यो त मलाई थाहा छैन ब्रदर, होइन? तर अब भिडियो त त्यो भाइरल भइसकेको छ।
औ यो भाइ, ए भाइ, ए भाइ, ए भाइ, त्यो पल्लु कसले गर्यो?
यहाँ सुन्नु न,
रितिका दिदीले गरेको हो क्या? रितिका दिदीले गरेको हो क्या?
त्यही त। अब त्यो ठाउँमा यहाँ सुन्नु बिन्दास ब्रदर,
रितिका दिदीले अब यस्तो यिनी त बाठो मान्छे हो, अब पछि मलाई केस लाग्छ यताउति भनेर त्यो भिडियो डिलिट गर्ने भए पनि फेक आइडीमा चलायो क्या रितिका दिदीले। त्यो भिडियो कसरी आज आउट भयो त? त्यो कुरा बुझ्दैनौ एसके भाइ, कुरा बुझ्दैनौ?
अब त्यो भिडियो सुन्नु न, त्यो बेलामा सुन्नु, त्यो बेलामा हजुर हुनुहुन्थ्यो होइन? अब हामी त त्यो बेलामा थिएन ब्रदर, होइन? हामीलाई केही थाहा छ। तर यति म भन्छु, रितिका दिदीलाई भन्छु, त्यो भिडियो जसले हालेको छ त्यो भिडियो डिलिट गरिदेऊ, त्यस्तो नगर भनेर क्या म यति भन्छु है ब्रदर, होइन?
हो नि, हो नि, हो नि। एसके भाइको राम्रो कुरा छ। एसके भाइ अस्ति पनि बिन्दा होइन मन्जु दिदी र रितिका आएर बिन्दास भाइ एउटा फेक आइडीमा तिमीले एउटा सुटिङ भनेर भन भनेर मलाई त्यहाँ आलोचना लायो क्या, सुटिङ भनेर भन न भन्यो भने मान्छे र ओके भने मैले होइन, म बुझिनँ, म चाहिँ लाटो मान्छे हो र आज बिन्दास भनेर किन मान्छे माया गर्छ भन्दाखेरि रियालिटी कुरा मान्छे हो।
हजुर। हजुर। हजुर।
तर यिनले नि त्यो आइडी खान्छु, जान्बी आइडी खान्छु भनेर भने आमा रको रेकर्ड पनि छ, अहिलेसम्म रेकर्ड पनि छ। दुई दिन आइडी तपाईँले डिएक्टिभ गरेको हो, कसम भनेको डिएक्टिभ गरेको, डिएक्टिभ गरेको पछि खोलेँ। तर दिदी यतिसम्म होइन, तर मेलाई नचाहिँ छोरछोरी लागेको कुरा तपाईँ छोरछोरी छैन, तपाईँ छोरी छैन, छोरी छैन, छोरी छैन। यो कुरामा विचार गर्नु है दिदी, यो कुरामा विचार गर्नु दिदी, पाप लाग्छ दिदी। कुनै बेला तपाईँलाई होइन कसम भनेको मर्ने बेलामा सास राम्रोसँग जाँदैन होला कि दिदी तपाईँको। रितिका दिदी से कुरा भनिदिन्छु, राम्रो सास जाँदैन होला भन्छु नि त म। अस्ति म जान्ने आइडी मैले खाइदिन्छु भनेर तपाईँ भनेको रेकर्ड छ मसँग। किन भनेको थियो त? किन भनेको त त्यसो भने तपाईँको गल्ती छ भने किन भनेको थियो त्यो भिडियो कलमा आएर? मन्जुजी तपाईँलाई मन्जुजी एड गर्नु न, मन्जु गरे बोलेको मसँग। अबि मैले यसरी जिन्दगी सघाए भयो, उसरी मलाई मतलबै छैन, मैले कसैलाई मतलबै छैन। राम्रो मान्छे मैले यसै भएर किन माया गर्छु मैले भने यो मान्छेले आजसम्म मैले नराम्रो भनेको छैन, पल्लु मैले नराम्रो भनेको छैन होइन। हेर रितिका दिदी, जैसा मैले कन्चीमा हात ढालेको नि हो होइन, एउटा प्रमाण खोजेको थिएँ मैले त होइन, लात्तीले हानी ढालिन ढाल्न त ढालिस् नि तैँले, प्रमाण खोजेको किन प्रमाण खोजेको भने तैँले अब यो माफी माग्न आएको छ होइन, माफी माग्न आएको छ, तर मैले यति कुट्यो भने चाहिँ यो चाहिँ मेरो गल्ती हुन्छ भन्ने कुरा तैँले त्यतिखेर सोचिनस्, हात हालिस् होइन। रितिका दिदी से कुरा भनिदिन्छु, रितिका दिदी तपाईँले अब दिदी नै भन्दिनँ म, तिमी रितिका बहिनी तिमीले चाहिँ मलाई माफी माग्न आउँछु, माफी माग्न दिन्छु, हात पनि हाल्दिनँ भनेको थियो नि, हात हाल्यौ नि त हो, रेकर्ड छ मसँग यार, कसरी हात हाल्यौ, कुन अवस्थामा हात हाल्यौ भने मलाई थाहा छ नि त, थाहा छैन बहिनी, रितिका बहिनी मलाई थाहा छैन, दिदीको औकातै छैन, तेरो बहिनी भनेको तिमीलाई से कुरा भनेर रितिका बहिनी म चाहिँ माफीमा आउँछ, यो म चाहिँ मर्छ, हान्यो भने ढल्छ, यता भने लाइनमा त प्रमाणित छ नि त, यहाँ रेकर्ड छ त। अनि त्यो ठाउँमा आएर मैले कन्चीमा तिम्रो ढालेको हो कि होइन, लात्ती हानेर ढालेको होइन, प्रुफ त छ नि मसँग नि, छ नि, छ नि रितिका। तर बिना कुनै बेलामा आएर मैले बिन्दास मेरो बिना भिडियोमा आऊ भनेर ल्याप ल्याप चुचुप चुचुप गर्ने तिमी पनि हो होइन। आज आएर नगर रितिका, कसम नगर, तिमीलाई मर्ने बेलामा सास पनि राम्रोसँग जाँदैन होला रितिका, पछि रुन्न, सिक्रो भनिदिन्छु। कुनै बेलामा होइन मैले मेरो डोजर यस्तो लाइभमा डोजर देख्यो भने होइन, रेकर्ड गरेको डोजर हेरेकै हो, गोरी कान छिरेर रितिका दिदीले मेरो डोजर हेरेकै हो, लाइभमा हेरेकै हो। अझ पनि पा बोल्दिनँ, आमाको रगत खानु, आमाको रगत खानु, मेरो आमाको रगत खानु हेरेकै हो। मैले प्रुफ थिएन के, प्रमाण थिएन, हेरेकै हो, आमाको रगत खानु हेरेकै हो।
देखाएकै हो, देखाएकै हो,
आमाको रगत खानु हेरेको हो, मलाई आमाको रगत खाएपछि हेर्नु, रेकर्ड गरेको भिडियो
देखाएकै हो।
ओ बिन्दास ब्रदर, बिन्दास ब्रदर, त्यो बिन्दास ब्रदर,
हेरेकै हो, डोजर खेलाएको भिडियो रितिका दिदीले गोरी कान्छीले हेरेको हो।
ओ बिन्दास ब्रदर, यहाँ सुन्नु न, हेलो बिन्दास, त्यो डोजर भने के हो बिन्दास ब्रदर, खोलेर भन्नु के, यहाँ मान्छे कमेन्टमा के के भन्दो रहेछ क्या।
एक्लै हेरेको होइन, दुईजना मिलेर हेरेको हो। भाइ भन्नु त। हेरेको हो मैले, रेकर्ड छैन, प्रमाण छैन, त्यो भएर मुनि परेको हो त। म प्रमाण भएको भए नि, ओ my God यार, के के पो भन्थ्यो, प्रमाणै छैन। म रेकर्ड गरेँ नि त। अब सँगै खाएको हिँडेको मान्छे दुनियाँ दिउन लाइभमा आउने, रेकर्ड गर्ने, भिसी काण्ड यहाँ को को उ त्यो चिकिरहेको छ लाइभमा सेयर गर्ने छ नि त। म अझै पनि प्रमाण छ, रेकर्ड छ मसँग, पठाउँदै उहाँले बिन्दास तिमीले विश्वास लाग्छ पठाए, काण्ड चाहिँ पठा भनेर भन्नुहुन्छ दिदीले पनि। सिधै कुरा भनिदिन्छु दिदी, तर यस्तो नगर्नु दिदी, नगर्नु दिदी, बोलाउनु जेल हालिदिनु, मलाई बस्नु तयार छु। जेल बस्यो भने के त, फलफुल दिएर होइन, मैले एउटा कोठा भरि मान्छे बिन्दास रहेछ। मैले त कसम भनेको घरमा भन्दा पनि जेलमा चाहिँ धेरै सुविधा छ मलाई, धेरै सुविधा छ। ल लगाउनु मलाई मन लाग्दैन, तर रियालिटी कुरा गरिदिनु। मैले घाटमा खुकुरी हाने पनि नि, ए बिन्दास के हो रियालिटी, म आफू मर्न तयार छु। हेरेकै हो, गोरी कान्छी र रितिकाजीले मेरो यहाँ भिडियोमा आएर रेकर्ड छैन, मसँग प्रमाण छैन, अझै पनि भन्छु मैले लाडो खेलाएको हेरेकै हो, गोरी कान्छी र रितिकाजीले हेरेकै हो। ल बोलेँ मैले, अस्ति पनि बोल्यो, आज नै बोल्दैछु मैले, हेरेकै हो, हेरेकै हो, लाइभमा होइन, रेकर्ड गरेको भिडियो हेरेकै हो, आमाको रगत खानु हेरेकै हो, गोरी कान्छी रितिकाजीले हेरेकै हो। अनि लाइभमा नै भन्दैछन् बिन्दास तिमीलाई बिजेको जस्तो गुला रहेछ, फर्केको रहेछ बोल्नु भएको थियो, त्यो पनि रेकर्ड छ यहाँ, परे आज म देखाउँछु होला नि त। हेरेकै हो, हेरेकै हो, हेरेकै हो, हेरेको। आमाको रगत खानु, मेरो आमाको कसम जन्म मैले अहिले खुकुरी हाने पनि मर्न तयार छु होला होइन, होइन मैले दिनको जिन्दगी हो, सधैँ बाँचिरहने जिन्दगी होइन। आमाको रगत खानु भिडियो कलमा आएर गोरी कान्छी रितिकाजीले मेरो डोजे खेलाएको हेरेकै हो, अझै पनि भन्छु हेरेकै हो, हेरेकै हो, हेरेकै हो, हेरेकै हो, हेरेकै हो। म चाहिँ प्रुफ थिएन, रेकर्ड गर्न चाहिनँ मैले। भन्नुहुन्छ तपाईँले सुटिङ होइन नि त दिदी, त्यो सुटिङ हो र त्यो यथार्थ तपाईँले भाइप्रति चाहिँ गद्दार गरेको हो नि त। माफी माग्न बोलाउँछु, हातपात गर्ने भने मैले हातपात त गरेँ नि, तपाईँले गरेँ नि त, के गरेनन्? किन केटी मान्छेको बढी अधिकार छ, 33% के त अहिले 50% अधिकार छ भनेर न्युट्रलमा बसेको हो। के हात पर्न सक्दिनँ थियो होला र त्यतिखेर मैले भने नि, अस्ति पनि भने नि, केटा मान्छे हो भने मैले हात पार्न रगत छाड्ने गरेर हानिदिन्थेँ मैले होला। आफै गल्ती हुन्छ, केटी मान्छे हात उठाएपछि भनेर न्युट्रलमा बसेको हो। रितिका दिदी, यति कुरा विचार गर्नु होला हजुरले। अनि माफी मलाई बोलाएपछि आफ्नो भिडियोमा आफू चोखो हुनको लागि अनि दुनियाँ त्यो अनि आकाशलाई जो तपाईँको सेना मेना मान्छेलाई अनि तपाईँ के भन्नुहुन्छ त्यो जानबी आइडीमा खाइने किन भन्नुभयो त्यो भनेको त्यो रेकर्ड त छ नि त यहाँ, किन भनिन्छ? जानबीले राम्रो कुरा राम्रो स्ट्यान्डमा छ भने जानबीको आइडीमा खाइदिन्छु, भोलि गएर खाइदिनु सक्छु बिन्दास भने तपाईँले किन भनेको थियो, किन भनेको थियो दिदी? यो कुरा चाहिँ प्रश्न गर्नु एसके भाइ, यो कुरा चाहिँ प्रश्न गर्नु पर्यो है रिगरले। जानबी आइडी चाहिँ म खान्छु भनेर भन्ने कुरा चाहिँ के हो यसमा? तपाईँ शत्रु हो, जानबी भन्ने शत्रु हो कि के हो? अनि खान सकेन नि त, फेरि चलिरहेको छ त भिडियो त, मलाई मतलब पनि भएन। मैले भने नि अहिले भर्खर भर्खर त्यो आइडी जान्छ, म चाहँदै चाहँदैन, बुझ्ने मैले बुझाएछ कतिसम्म आज मान्छेले फसायो होइन, कतिसम्म मान्छे बिनाले युज गर्यो भने मैले बुझेको छ नि दिदी होइन। आज म मुद्दामा लड्न सक्दिनँ भनेर, जान सक्दिनँ भनेर एक दिन मर पर्छ नि तपाईँको, कसम सास राम्रोसँग जाँदैन होला दिदी। यतिसम्म मेरो शरीर हत्या गर्नु भएन हजुरले होइन, तपाईँलाई नि मर्ने बेलामा नि सास घिट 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 हुन्छ होला सायद, मलाई फसाए पनि जान्छु म, किन जाने हो र, गाउँमा दुःख हुन्छ जेलमा।
टिकटक बेबी अझै के जान्नु छ? अझै बुझिनौ?
केही जान्नु छैन, केही जान्नु छैन। बिन्दासेको पैसा खानको लागि चाहिँ काण्ड निस्किनु पर्ने रहेछ। अरू बेला बिन्दासले लिने, आज त बिन्दासले दिने पो कुरा गरे सुनेको।
आज दिने कुरा गर्यो अरे बिन्दासले। ओइ सुन न,
भन न भन,
कति मजाले भने कि भन न भन भनेर।
के गर्नु त, मलाई हाँस उठिरहेको छ क्या यहाँ कमेन्टहरू देखेर सबै सुनेर हुन्छ नि। अरू बेला बिन्दासले मात्रै पैसा साह्रै हाँस उठिरहेको छ क्या, फर्स्ट टाइम सुनेको क्या आज।
ओ जीवन दाई, म पनि अब जान्छु यार, के के भइरहेछ लाइफमा यार।
10,000 त तर अलिक कम भयो क्या, 10,000 त आजकलको जमानामा 10,000 पनि कहीँ घुस दिन्छ र।
ठेट।